म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि परमेश्वरको उपस्थितिमा उहाँको वचन लिएर तपाईँको सम्मुख आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:30, 31 र 32। यदि कसैले तिम्रो खराबी गरेको छैन भने त्यस मानिससँग कारणैविना झगडा नगर, अत्याचारीलाई डाहा नगर र त्यसका चालहरूमध्ये एउटैलाई पनि नअपनाऊ, किनकि टेढा मानिस परमप्रभुको निम्ति घृणित हुन्छ, तर उहाँको भेद धर्मी जनहरूसँग हुन्छ। परमेश्वरले इजरायलका सन्तानहरूलाई आफ्नो बहुमूल्य व्यवस्था दिनुभएको छ, जसलाई उहाँले वरिपरिका मानिसहरूको लागि ज्योति हुन रोज्नु भएको छ। तर मानिसमा भएको पापी स्वभावले ईश्वरीय व्यवस्थाको विरुद्धमा विद्रोह गर्ने झुकाव राख्छ र यसैले प्रभु परमेश्वरले तिनीहरूलाई आफ्नो हिँडाइमा सावधान रहन चेतावनी दिनुभएको छ, किनभने तिनीहरू एक उद्देश्यका साथ चुनिएका थिए। परमप्रभु परमेश्वरले अब्राहमका सन्तानहरूलाई प्रेम गर्नुहुन्थ्यो र तिनीहरूको राजा बन्न र तिनीहरूलाई धार्मिकताको मार्गमा डोर्याउन चाहनुहुन्थ्यो। तर जब तिनीहरूले राजाको माग गरेर वरिपरिका राष्ट्रहरू जस्तै बन्ने चुनाव गरे, परमेश्वरलाई थाहा थियो कि तिनीहरू अन्य जातिहरूको मार्गमा जान सक्छन् र यसैले परमेश्वरले तिनीहरूलाई कुनै कारण बिना कुनै व्यक्तिसँग झगडा नगर्न चेतावनी दिनुभयो, किनभने हरेक मानव दिमागमा रहेको पापी स्वभावले ऊभित्र सङ्घर्ष गर्ने प्रवृत्ति दिन्छ र शत्रुले परमेश्वरको सृष्टि बीचको सद्भावलाई नष्ट गर्न जुनसुकै तरिकाले त्यो स्वभाव प्रयोग गर्न सक्दो प्रयास गर्नेछ। हामी संसारभरि देख्न सक्छौँ कि मानिस कसरी एकअर्काको विरुद्धमा लड्छ र निर्दोष जीवनहरू यसको कारण पीडित हुन्छन्। तर जब एक व्यक्तिको नयाँ जन्म हुन्छ, उसको स्वभाव परिवर्तन हुन्छ, किनकि उसको भित्री मानिस जसले परमेश्वरीय स्वभाव बोक्दछ हरेक दिन पूर्णतामा बढ्दै जान्छ र पवित्र आत्माको सहायताले उसलाई आफ्नो कब्जामा लिन्छ। त्यसकारण येशू आफैले भन्नुभयो, मेलमिलाप गराउनेहरू धन्य हुन्, किनकि उनीहरूलाई परमेश्वरका सन्तान भनिनेछ। ईर्ष्या र झगडाले भरिएको यो संसारमा हामी प्रेम र शान्तिको सन्देशवाहक बनौँ। हामी हाम्रा शत्रुहरूका लागि प्रार्थना गरौँ ताकि तिनीहरू आफ्ना दुष्ट मार्गहरूबाट टाढा जान सकुन् र परमप्रभुको प्रेम जान्न सकुन्। तब परमेश्वरको आत्माले हामीलाई चेतावनी दिनुहुन्छ, अत्याचारीलाई ईर्ष्या नगर्नुहोस् वा उसले गरिब र खाँचोमा परेकाहरूलाई दमन गरेर आफ्नो मार्गमा सफल भए पनि त्यसको ईर्ष्या नगरौँ। उसले यस जीवनका सबै सुखहरू उपभोग गरिरहेको हुन सक्छ, तर यो छोटो जीवनको लागि मात्र छ। तर दुष्ट कार्यहरूले उसको आत्मालाई अनन्त नरकमा तान्नेछ। र यदि हामी आत्मिक रूपमा बलियो छैनौँ भने यसले हामीलाई पनि आकर्षित गर्न सक्छ र हामी यसको लागि चाहना गर्न सक्छौँ। त्यसो भए परमेश्वरले हामीलाई चेतावनी दिनुहुन्छ कि तिनीहरूको राज्यको नक्कल गर्ने हामी केही राम्रो छैनौँ। परमेश्वरले आफ्नो व्यवस्थाद्वारा इजरायलका राजालाई मिश्रतर्फ नजाने निर्देशन दिनुभयो ताकि उहाँ तिनीहरूको समृद्ध मार्गहरूबाट आकर्षित नहोस् र तिनीहरूको मार्गहरूको अनुकरण गर्न नपरोस्। तर दुःखको कुरा के हो भने सुलेमानले पनि प्रभुको यो चेतावनीलाई गम्भीरतापूर्वक लिएनन् र उनी शत्रुको पासोमा फसे र वरिपरिका राजाहरूको तरिका अनुकरण गर्न खोजे। यद्यपि उनले संसारको सबै सम्पत्ति र कृति प्राप्त गरे र यस पृथ्वीमा समृद्ध जीवन पाए, उनको आत्मा प्रभुबाट टाढा गयो र हामी सबैलाई उनको कठोर अन्त्यको बारेमा थाहा छ, जहाँ उनी विश्वासका महापुरुषहरूमा पनि सूचीबद्ध छैनन्। यस संसारको समृद्धि कहिल्यै परमेश्वरको आशीर्वादको चिन्ह होइन। हाम्रा प्रभु आफैले हामीलाई बाटो देखाउनुभयो, जहाँ उनको जीवन जो स्वर्गमा मनपर्ने थियो, दाउद र सुलेमानको जस्तै यस संसारको समृद्धि र सम्पत्तिले भरिएको थिएन। उहाँले आफ्नै हातले काम गर्नुभयो, कडा परिश्रम गर्नुभयो र उहाँको पवित्र जीवनको विरुद्धमा बोल्ने शब्द कसैसँग पनि आजसम्म पनि छैन।
येशू हाम्रा प्रभुले हामीलाई देखाउनुभयो कि हाम्रो जीवनको स्तर यस संसारका बच्चाहरूको जीवन र व्यवस्थाभन्दा फरक छ। परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको कुरामा सन्तुष्ट रहौँ र सधैँ हाम्रो जीवनमा प्रभुको उपस्थितिको चाहना राखौँ, ताकि हामी हाम्रो जीवनमा शरीरको अभिलाषाद्वारा पराजित नहौँ। यसको मतलब यो होइन कि ईश्वरको डर राख्ने व्यक्तिसँग धन सम्पत्ति हुनु हुँदैन र उसको जीवनमा सम्पन्न मात्रै हुनुपर्छ। परमेश्वरले हामी प्रत्येकलाई विभिन्न परिस्थितिहरूमा राख्नु भएको छ र जहाँ परमेश्वरले हामीलाई राख्नु भएको छ, हामी एक साँचो र विश्वासयोग्य साक्षी बनौँ। प्रभुको उपस्थिति र उहाँको शान्ति परमेश्वरको बच्चाको जीवनको ठुलो आशिष हो। उहाँको व्यवस्था विपरीत हिँड्ने मानिसहरूको चाललाई परमेश्वरले घृणा गर्नुहुन्छ। यो परमप्रभुको लागि घृणित कुरा हो। तर परमेश्वरले धर्मीहरूलाई प्रेम गर्नुहुन्छ, किनकि तिनीहरूले परमप्रभुको मार्गमा हिँड्नेछन्। यसरी राष्ट्रहरूका लागि आशिष बन्नेछन्, जहाँ तिनीहरूले यस दुष्ट संसारमा परमप्रभुको महिमा प्रकट गर्नेछन्। त्यसैले प्रभुले हामीलाई देखाउनु भएको बाटोमा हिँड्न र स्वर्गीय पिताको महिमा प्रकट गर्नको लागि यो जीवनलाई पूर्ण रूपमा प्रयोग गर्न मद्दतको लागि हामी प्रभुसँग प्रार्थना गरौँ। हाम्रो जीवनले परमेश्वरको प्रेम र शान्तिको प्रचार गरौँ। हामी सबैलाई थाहा छ कि हामी पूर्णताबाट धेरै टाढा छौँ, तर हामी पवित्र आत्माको निर्देशन र शक्तिद्वारा हाम्रो जीवनका सबै कमजोरीहरूमाथि विजयी बनौँ र दिन प्रतिदिन परिपक्वतातर्फ बढ्दै जाउँ। यसका लागि प्रभुले हामी प्रत्येकलाई मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको नयाँ बिहानीमा प्रभु तपाईँको यो वचनको लागि। साँच्चै नै प्रभुजी, हाम्रो यो प्रार्थना प्रभु तपाईँसँग छ। हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्, ताकि प्रभु जो तपाईँको इच्छा तपाईँले हाम्रो जीवनमा राख्नु भएको छ, यस संसारमा अन्धकारमा भएका ती मानिसहरूले पनि प्रभु तपाईँकै महिमा प्रभु हामीद्वारा देख्न सकुन्। आजको पुरै दिनलाई पनि हे प्रभु तपाईँकै हातमा सुम्पिँदै यो वचनका गहिरा कुराहरू बुझ्नका लागि पनि पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। पुरै दिन तपाईँलाई नै दिँदै यस बिन्तीलाई हाम्रो एउटै उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।